वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले यति बेला बक्स अफिसमा आगो नै बाल्न सफल भएको छ। चलचित्रले मनसरालाई त जितेको छ नै, अब जेठको 10 गतेबाट रिलिज हुने दुईवटा चलचित्र पुजार सार्की र फर्की फर्कीसँग पनि भिड्नका लागि तयार भएर बसेको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मनसराले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, अझै कति दिनसम्म चलचित्रले बक्स अफिसमा धमाका मचाउन सफल होला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी दयाहाङ राईको फिल्म गाउँ आएको बाटोको अमेरिकामा प्रिमियर तय भएको छ। उक्त चलचित्रलाई निर्देशक नवीन सुब्बाले निर्देशन गरेका हुन्। यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। यिनी तीनवटा चलचित्रको बारेमा आज हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्र र के के अधिकारीको होम प्रोडक्सनबाट निर्माण भएको यो फिल्मले यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लाउन सफल भएको छ। के के अधिकारीका अनुसार यो फिल्मले नेपालमा मात्रै होइन देश विदेशमा पनि त्यत्तिकै तहल्का पिट्न सफल भएको छ। अस्ति शनिबारको दिनको जुन व्यापार छ त्यसलाई मध्यनजर गर्ने हो भने चलचित्रले बक्स अफिसमा आगो नै बालेको थियो। अब चलचित्रलाई गौरवमय 51 दिन मनाउनका लागि कसैले पनि रोक्न नसक्ने अनुमान लगाउन सकिन्छ। के के अधिकारीको फिल्मले नपत्याउने खोलाले बगायो भनेर यति बेला सारा नेपाली फिल्म जगत नै अचम्म परेको अवस्था छ। र जेठको 10 गतेबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्, एउटा चाहिँ फर्की फर्की, अर्को पुजार सार्की। यी दुईवटा चलचित्रसँग पनि प्रतिस्पर्धाका लागि मैदानमा उत्रिएर तयार भएर बसेकी छन् के के अधिकारी। र चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले शुक्रबारसम्म 10 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरिसकेको छ। फिल्मका वितरक प्रचण्डमान श्रेष्ठका अनुसार गत शुक्रबारदेखि नै सो फिल्म चौथो सातामा प्रदर्शनरत छ। हलमा अहिले पनि दर्शकहरूको उपस्थिति उत्साहजनक रहेको उनको भनाइ छ। र शनिबारको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले शनिबार पनि 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ भने हिजो आइतबारको दिनमा चाहिँ करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। त्यसैले गर्दा हिजोसम्म चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 10 करोड 35 देखि 40 लाख बराबरको रहेको अनुमान लगाइएको छ। करिब 1 करोडको लागतमा यानि एकदमै कम लागतमा निर्माण भएको चलचित्र बोक्सीको घरलाई हिट हुनका लागि पनि जम्मा 2 करोड वा सोभन्दा माथि कमाउनु पर्ने हुन्थ्यो, तर चलचित्रले 10 गुणा भन्दा पनि माथि कमाएर बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। र चाँडै नै चलचित्रले बोक्सीको घरको पार्ट 2 पनि हेर्न पाउने भएका छन्। यो सबै दर्शकहरूको लागि एकदमै खुसीको खबर हो। यस्तो खालको नेपाली चलचित्रलाई हामीले सपोर्ट गर्नुपर्छ, माया गर्नु पर्दछ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको चलचित्र मनसरामा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जारी फिल्मको निर्देशकले बनाएको चलचित्र भनेपछि यो फिल्मले पक्कै पनि इतिहास रच्छ भनेर जुन किसिमले दर्शकहरूले अनुमान लगाएका थिए त्यति धेरै चाहिँ भएन। चलचित्र मनसराले बक्स अफिसमा राम्रै कमाई त गरिरहेको छ, तर जति सोचिरहेका थिए निर्माता निर्देशकहरूले त्यो किसिमको धमाका चाहिँ मचाउन सकिरहेको छैन। र हिजोको दिनको चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा त चलचित्रको हरिबिजोग नै भएको छ। हिजोको दिनमा चलचित्रलाई करिब 4 देखि 5 लाख रुपियाँ बक्स अफिसमा कलेक्सन गर्न पनि हाम्मे हाम्मे परेको छ। र चलचित्रले दोस्रो हप्ता पार गरेर यति बेला तेस्रो हप्तामा चलिरहेको छ। तेस्रो हप्तामा आइपुग्दा पनि चलचित्रले अहिलेसम्म 5 करोड रुपियाँ कमाउन पनि आथु आथु भएको छ। चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड 85 देखि 90 लाख बराबरको रहेको जानकारी आएको छ। र अब बिस्तारै चलचित्रले बोक्सीको घरसँग पनि प्रतिस्पर्धा गर्न सकिरहेको छैन। यस्तो अवस्थामा अब जेठको 10 गतेदेखि दुईवटा चलचित्रहरू आउँदैछन् हलमा। चलचित्र फर्की फर्की र पुजार सार्की यी दुईवटा चलचित्रहरू हलमा लागेपछि चलचित्र मनसराको पत्ता साफ नै हुने अनुमान लगाइएको छ। त्यसैले पनि अब चलचित्रले जति कमाउनु छ जेठको 9 गतेसम्ममा कमाउने हो। 10 गते पछि त ठुलो धमाका हुनेवाला छ, भुइँचालो नै आउँछ नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा। त्यसैले पनि चलचित्र मनसराको total life time box office collection भनेको 5 करोड हुने अनुमान लगाइएको छ। करिब 1.5 करोडदेखि 2 करोडको लागतमा निर्माण भएको चलचित्र मनसरालाई बक्स अफिसमा हिट हुनका लागि पनि 3.5 करोडदेखि 4 करोड कमाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ चलचित्रले कमाइसकेको छ र बक्स अफिसमा हिट साबित भइसकेको छ। यदि तपाईँहरूले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको। फिल्म गाउँ आएको बाटोको अमेरिकामा प्रिमियर तय भएको छ। निर्देशक नवीन सुब्बा निर्देशित सो फिल्म नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले ओपनिङ र क्लोजिङ फिल्मको घोषणा गरेको छ। यो फिल्मको स्क्रिनिङ जुन 20 मा हुने बुझिएको छ। त्यस्तै ओपनिङ फिल्मको रूपमा निर्देशक सुब्बा निर्देशित यो फिल्म प्रिमियर गरिने भएको छ। जेठको 25 गतेबाट नेपाल डायस्पोरामा एकसाथ प्रदर्शन हुने यो फिल्मले सन् 2023 मा टोरन्टो विश्व प्रिमियरसँगै बुसान, मुम्बई, बेजिङ लगायतका प्रसिद्ध फेस्टिभलमा सहभागिता समेत जनाएको थियो। यति बेला दयाहाङ राईले आफ्नो फिल्मको संख्या बढाउने चक्करमा स्तर चाहिँ गुमाएका छन्। उनले लुट र कबड्डी जस्ता फिल्महरूबाट एकदमै प्रशंसा बटुलेका थिए, तर यति बेला भने धमाधम फिल्म खेलेर उनको गुणस्तर अलिकति कमजोर चाहिँ भएकै छ। र निर्देशक नवीन सुब्बाले समेत दयाहाङ राईको त्यो कुरालाई लिएर आलोचना गरेका थिए, तर दयाहाङ राई कति पनि रिसाएका थिएनन्, बरु त्यही कुरालाई उनले सकारात्मक तरिकामा लिएका थिए। अहिले उनै नवीन सुब्बा र दयाहाङ राईको फिल्म रिलिजको सङ्घारमा रहेको छ, जसलाई दयाहाङ राईले आफ्नो करियरकै उत्कृष्ट फिल्म मान्दछन्। मेरो आजसम्मकै उत्कृष्ट फिल्म भन्न मिल्छ। दयाहाङले भने मैले आफैले आफैलाई बुझ्ने मौका पाएको हिसाबले उत्कृष्ट भन्न मिल्छ। कलाकारको रूपमा पहिले म कसरी काम गर्दो रहेछु भन्ने कुरा चाहिँ छर्लङ्ग भयो। मैले कसरी काम गर्दो रहेछु र मेरो काम गराइ सही थियो कि गलत, यी सब कुराहरू जान्ने मौका पाएँ। त्यसैले पनि चलचित्र गाउँ आएको बाटो मेरो जीवनको सबैभन्दा उत्कृष्ट चलचित्र भनेर भन्न मिल्छ। चलचित्र गाउँ आएको बाटोमा दयाहाङ माइला नामक पात्रको भूमिकामा देखिन्छन्। विकासको लहर चलेसँगै माइलाको गाउँ सहर जोड्ने बाटो बन्छ, तर त्यही बाटोले उनको जीवनमा अल्झनहरू पनि ल्याउँछन्। गाउँमा बाटो आइसकेपछि माइलाको जीवनमा आउने उतार चढावलाई नै चलचित्रमा मुख्य कथा बनाइएको छ। हामी आधुनिकतातर्फ ढल्केका छौँ, त्यसले पार्ने प्रभावलाई चलचित्रमा राम्रोसँग निहाल्न सकिन्छ। गाउँमा बाटो आएपछि बाबु छोराको सम्बन्धमा आउने उतार चढावलाई चलचित्रमा देखाइएको छ, जुन सबै दर्शकहरूसँग रिलेटेड हुन्छ। हुन त जेठको 25 गते गाउँ आएको बाटो मात्रै नभएर साम्राज्ञी आर्यल शाहको लन्डन टु पेरिस पनि रिलिज हुँदैछ। अब यो दुईवटा चलचित्रबीच भिडन्त हुने देखिएको छ। कसले बाजी मार्ला त, कुन चाहिँ चलचित्रले बक्स अफिसमा राम्रो गर्ला त्यो त हेर्न बाँकी नै छ। र नयाँ साल लागेपछि दयाहाङ राईका दुईटा फिल्म आए जुन चाहिँ बक्स अफिसमा हिट साबित भइसक्यो। अब गाउँ आएको बाटोले बक्स अफिसमा कस्तो गर्छ, अन्तर्राष्ट्रिय बजार समेत तताउन सफल भएको फिल्मले नेपाली बजारमा दर्शकहरूको माया कतिको पाउँछ त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र गाउँ आएको बाटोको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।